80वाँ स्वतन्त्रता दिवसको पूर्व सप्ताहको चौथो दिन कालेबुङे स्वतन्त्रता महापर्वको परिवेशसँग परिष्कृत रूपमा परिवार भएर जोडिन उत्सुक सम्पूर्ण महानुभावगण, शिक्षाप्रेमी, खेलकुद प्रेमी, डिस्ट्रिक्ट फुटबल एसोसिएसनका सम्पूर्ण आयोजक वर्गका प्रेमी, शुभकामनाले सधैँ तत्पर महानुभावगणलाई हामी आयोजक समितिको तर्फबाट हार्दिक अभिनन्दन गर्दछौँ। मेलाटारको आयोजनबारे विगत केही प्रेस वार्ता अन्तर्गत भनिएका र सूचना दिएका कार्यक्रमहरूमा केही संशोधन भएको हुनाले यसको परिशुद्धि गर्न हेतु पनि यो प्रेस आजको निम्ति अनिवार्य भएको हुनाले गर्दा हजुरहरूलाई सम्बोधन गरिरहेका छौँ। गत प्रेस विज्ञप्तिमा हामीले बाहिरबाट आएका चारवटा स्कुल टिएनए, पिएनजिएस, विद्या ज्योति र जिडी गोयङ्का स्कुललाई परेड ब्यान्ड डिस्प्लेमा अन्तर्भुक्त गर्न सम्भव नभएको कारण उहाँहरूलाई हामीले रिग्रेट लेटर पठाएका थियौँ। उहाँहरूलाई हामीले असमर्थताको पत्राचार गरेका थियौँ। तर धेरैवटा पाठशालाको तर्फबाट, विशेष गरी बाहिरबाट आएर यहाँ मेला ग्राउन्डमा प्रदर्शन गर्न इच्छुक नानीहरूको तर्फबाट, अभिभावकको तर्फबाट धेरै क्षेत्रमा हामीलाई आग्रह गरिएको हुनाले गर्दा, दुःख प्रकट गरिएको हुनाले गर्दा हामीले आयोजक समितिको तर्फबाट अस्ति मात्र एउटा विशेष जरुरी बैठक डाकेर डिएफएका साथीहरूसँग निर्णय लियौँ कि 16 अगस्तको एउटा म्याचलाई, अन्डर 15को म्याचलाई 17 अगस्तमा सारेर 3 दिवसीय कार्यक्रम गर्दै ती चारवटा छुटिएका स्कुल्सहरूलाई हामीले फेरि निमन्त्रणा पठाएर उहाँहरूलाई पनि मार्चिङ ब्यान्ड डिस्प्लेमा अन्तर्भुक्त गरेका छौँ। यसर्थ कालेबुङबाट 12वटा, गान्तोकबाट टासी नामग्याल एकाडेमी, पाल्जर नामग्याल गर्ल्स स्कुल, दार्जिलिङबाट विद्यापीठ एकाडेमी अनि सिलगढीबाट जिटी गोयङ्कासँगै कालेबुङको 12 स्कुलसँग लिएर 16 अगस्तको दिन केवल एउटा फुटबल फाइनल अनि ए डिभिजनको फुटबल फाइनल अनि 16वटा स्कुलको ब्यान्ड डिस्प्लेको कार्यक्रम रहनेछ। तेस्रो अनि अन्तिम दिन अन्डर 15को फुटबल फाइनल र इन्टर स्कुल गर्ल्स डिस्ट्रिक्ट लेभलको फाइनलमा कालेबुङ अनि खरसाङले प्रतिस्पर्धा गर्नेछन्। दुईवटा फाइनल 17 तारिकको दिन राखिएको हुनाले गर्दा केवल 15 अगस्तको दिन दुईटा अन्डर 13 इन्टर स्कुल फाइनल र इन्टर स्कुल ओपन फुटबल फाइनलको खेला रहनेछ। गत वर्ष जस्तै यस वर्ष पनि हामीले फुड फेस्टको रूपमा पारम्परिक यहाँको डम्बर चोक परिसर अनि सुरभि परिसरदेखि लिएर सिके चोक परिसरसम्म, तर यसचोटि गत वर्षहरू तपाईँहरूले अलिकति असुविधा जुन अनुभव गरेर हामीलाई जुन फिडब्याक दिनुभएको थियो, सो बमोजिम हामीले मांसाहारी र शाकाहारी भोजनहरूलाई अलग अलग गरेर केवल सो परिसरमा सुरभिदेखि लिएर सिके चोकसम्मको परिसरमा केवल शाकाहारी भोजन खानपानको मात्र व्यवस्था गरेर जम्मै मांसाहारी खानपानलाई चाहिँ इन्डस्ट्रियल पार्कमा हामीले त्यहाँ सीमित गर्ने कोसिस गरेका छौँ। अनि जम्मै इच्छुक महानुभावगणले, पसल राख्न इच्छुक महानुभावगणले क्यानोपीलाई नै प्राथमिकता दिएर, एकरूपता दिएर अलिकति त्यो फेस्टिभल हेर्न पनि योग्यको, केवल भोजन गर्न मात्र नभएर हेर्न पनि योग्यको देखियोस्। अनि बाहिरबाट आएका आगन्तुकहरूले पनि 13 तारिकबाट गर्दैछौँ हामी, 12, 13 अनि 14, यो 3 दिन बाहिरबाट आउने आगन्तुकहरूले नै कालेबुङलाई, जसले यो पर्वको रूपमा मानेर आफ्नो छुट्टी बिताउन आउने गर्छन्, उहाँहरूको नजरमा पनि एउटा त्यो परिवेश सुसज्जित देखियोस् भन्ने हाम्रो धारणा छ। यसर्थ तपाईँहरूले केवल केही एसओपिजहरूलाई, केही आफूले पालन गर्नुपर्ने नियमहरूलाई सख्त रूपमा पालन गरिदिनु हुन र आयोजक समितिसँग तपाईँहरू सहभागी बनिदिनु हुन पनि हामी आग्रह गर्दछौँ। अनि हामीले पहिलेबाट घोषित गरेका थियौँ कि परेडमा हामीले बोइज स्कुललाई अलग्गै, गर्ल्स स्कुललाई अलग्गै अनि कोएड स्कुललाई अलग्गै जाँच गर्नेछौँ र मूल्याङ्कन गर्नेछौँ भनेर। तर धेरैवटा स्कुल्सहरू को कमी, विद्यार्थीहरूको कमीले गर्दा उहाँहरू सहभागी नभएका अनि दुईवटा ठुला गर्ल्स स्कुलहरू यसपालि सिस्टर्स अफ सेन्ट जोसेफ र क्लुनीको कालेबुङ आगमनको शतवार्षिकी भएको हुनाले गर्दा उहाँहरूले परेडमा भाग नलिएर एउटा संयुक्त टोलीमा जिरो लेनबाट, स्पेसल लेनबाट भाग लिने हुनाले गर्दाखेरि कन्या पाठशालाहरूको पनि कमी, प्रतिस्पर्धामा कमी भएको हुनाले गर्दा यसपछि यसचोटि मार्चिङ, माने मार्चिङ कन्टिन्जेन्टको परेडको जुन चाहिँ पारम्परिक मूल्याङ्कन हुन्छ, त्यो पहिले जस्तै ओभरअलमा पहिलो, दोस्रो अनि तेस्रो श्रेणीमा मूल्याङ्कन गरिनेछ। अरू केही छ यसमा? तर्फबाट म प्रेसिडेन्ट पाल्देन भाइलाई संक्षिप्त आफ्नो जानकारी प्रस्तुत गर्नको निम्ति आग्रह गर्दछु। यो सूचना पनि प्रेसिडेन्ट ज्यूले मलाई नै दिने आग्रह गर्नुभएको छ। मेन रोडमा 3 दिवसीय कार्यक्रम अन्तर्गत एउटा सडक नाटक पनि आयोजित गरिएको छ। बाइक र्‍यालीको पनि आयोजन गरिएको छ। सहर सफाई अभियानलाई पनि हामीले अन्तर्भुक्त गरेका छौँ। अनि तिनै दिवस त्यहाँ एउटा विशेष मञ्च सजाएको हुनेछ अनि स्थानीय कलाकारहरूले त्यहाँ आफ्नो साङ्गीतिक कार्यक्रम प्रस्तुत गर्नेछन् तिनै दिवसको निम्ति। अनि घर घर झन्डा अभियान, घर घर तिरङ्गा अभियान अन्तर्गत स्थानीय निकाय, स्थानीय प्रशासनको तर्फबाट पनि निःशुल्क झन्डा वितरण गरिने अनि 12 तारिक उसो नै तपाईँले आफ्नो घरमा राष्ट्रप्रेमको झलक स्वरूप झन्डा उत्तोलन गर्ने आधिकारिक अनुमति पनि देशको तर्फबाट, प्रशासनको तर्फबाट उपलब्ध छ। तपाईँहरूले झन्डा प्रशासनको तर्फबाट लिन सक्नुहुनेछ अनि आफै स्वयं झन्डा उपलब्ध गरेर आफ्नो घरमा फहराउन पनि तपाईँहरूलाई पहिलेबाटै अनुमति प्राप्त छ। अनि अन्य केही कार्यक्रमहरू समावेश हुने क्रममा छ। अहिले पनि पूर्ण रूपले हामीले थप कार्यक्रमहरूको जानकारी सही रूपमा र उहाँहरूले किटान गरेर अहिले भनिसकेका छैनन्, तर हामीसँग उपलब्ध जुन पहिलेबाट उहाँहरूले तय गरेका कार्यक्रमको बारेमा तपाईँहरूलाई संक्षिप्त विवरण दिएका छौँ।
यो स्टलहरूको रजिस्ट्रेसन के भएर होला?
स्टल्सहरूलाई हामीले निःशुल्क प्रदान गर्ने पनि एउटा कोसिस गरेका थियौँ, तर सरसफाइको दृष्टिकोणबाट अलिकति त्यहाँनिर अनि धेरैवटा पूर्वाधार तयार गर्नुपर्ने हुने, अलिक इल्युमिनेसन, अलिकति त्यहाँनिर दीपको एउटा सजावट पनि राख्नुपर्ने हुनाले गर्दाखेरि केही खर्च आयोजक समितिको तर्फबाट अनि साङ्गीतिक कार्यक्रम पनि राखिएको हुनाले गर्दा, एउटा आकर्षणको रूपमा साङ्गीतिक कार्यक्रम राखिएको हुनाले गर्दा सो तयारी अनि त्यसको पूर्वाधार तयार गर्नुको निम्ति जुन लगानी पर्छ, यो सेलिब्रेसनदेखि बाहिरको लगानी भएको हुनाले गर्दाखेरि 999को 3 दिवसको निम्ति 999को शुल्क हामीले तय गरेका छौँ। त्यसले गर्दा अलिकति व्यवस्थित पनि हुनेलाई हामीलाई आशा रहेको छ।
लिमिटेड हुन्छ होला दोकानहरू है, त्यसको लागि?
त्यसले गर्दा फर्स्ट कम फर्स्ट सर्भ बेसिसमा दिइन्छ अनि क्यानोपी आफै तयार गर्नुपर्छ, आफैले लिएर आउनुपर्छ पर्नेछ।